नाम रूपे गुणजन्म कर्मभिः निरूपितव्ये तव तस्य साक्षिणः। मनोवचोभ्यामनुमेयवर्त्मनो देवक्रियायां प्रतियन्त्यथापि। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 26 गते बिहिबार, तदनुसार सन् 2019 सेप्टेम्बर 12 तारिक, भाद्र शुक्ल पक्ष चतुर्दशी तिथि, धनिष्ठा नक्षत्र, सुकर्मा योग, गरकरण आनन्दादि योगमा श्री वत्स योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा सम्मुख र दाहिने पर्नाले शुभ हुनेछ भने पूर्व र उत्तर दिशाको यात्रा पछाडि र देब्रे पर्नाले फलदायी हुने देखिँदैन। दर्शकवृन्द, आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रामा हात नहाल्नुहोला, यात्रामा सरिक नबन्नुहोला र नयाँ कामको सुरु पनि नगर्नुहोला। दर्शकवृन्द, आज अनन्त चतुर्दशी व्रत।
अब त म एक्लै जान्न, भगवान नारदजीलाई पनि लिएर जान्छु, देवर्षि नारदजीलाई। मैले नसक्ने कुरा केही रहेछ भने उहाँले सायद केही गरिदिनु होला भनेर नारदजीलाई पनि साथमा लिएर आए अङ्गिरा ऋषि। अनि अङ्गिरा ऋषिले सोध्नुभयो, ए राजन, किन रोएका छौ, किन दुखी भएका छौ? चिन्ता नगर, हेर, जन्म र मृत्यु भन्ने कुरा प्रारब्धको अधीनमा छ, त्यसलाई यही भावले छोडिदिनुपर्छ। आश्वासन दिँदा, केही बोल्दा, तपस्वी साधुहरू नजिक आएर बस्दा राजालाई अलिकति सान्त्वना मिल्यो। तर शोकले, वेदनाले सम्पूर्ण बुद्धि अत्यन्त तमोमय भएको थियो, अभिभूत भएको थियो। आफूलाई यज्ञ प्रसादको रूपमा सन्तान प्रदान गर्ने, छोरो प्रदान गर्ने जो ऋषि अङ्गिरा हुनुहुन्छ, उहाँलाई पनि राजाले चिनेनन्। हजुर को हुनुहुन्छ भनेर पो सोध्यो। हजुर को हुनुहुन्छ? जसले साक्षात् छोरै प्रदान गर्यो आशीर्वादद्वारा, त्यसलाई पनि बिर्सन मिल्थ्यो? मिल्दैन थियो। हजुर को हुनुहुन्छ? मलाई चिनेनौ राजन? म त तिमीलाई छोरो दिनेवाला अङ्गिरा ऋषि हुँ र नारद पनि साथमै आउनुभएको छ। मैले सुने पुत्र शोकको अत्यन्त ठुलो सागरमा तिमी डुबिरहेका छौ, तर भगवानको कृपाको योग्य पात्र भएको हुनाले त्यस्तो शोकमा डुब्न तिमी योग्य होइनौ। शोकमा डुब्न तिमी योग्य होइनौ, तर शोकमा डुबिरहेका छौ भन्ने सुनेर ब्रह्मण्यो भगवत भक्तो नावसीदितुमर्हति, कोही वेदज्ञ विद्वानहरूको यदि सेवक छ र भगवानको भक्त छ भने, ब्रह्मण्य भनेको ब्रह्म धारण गर्ने, वेद धारण गर्ने, वेदज्ञ विद्वानहरूको सम्मान गर्ने व्यक्ति, अनि भगवानको कोही भक्त छ भने यस्ता दुई थरी मान्छेहरूको कहिले पनि अवसाद, विनाश हुँदैन, हुन हुँदैन। नत्र वेदकै अपमान हुन्छ, भगवानकै अपमान हुन्छ। तिमी पनि दुखी हुन सुहाउँछ र सुहाउँदैन। त्यही भावले हामीहरू तिम्रो उद्धार गर्न, कल्याण गर्न, तिम्रो दुःखलाई नष्ट गर्न आएका हौँ। राजाले के सुन्थे? उनले भने, होइन हजुर, मलाई त यो अरू थोक वेदान्त सेदान्त सुनाएर हुँदैन। त्यो वेदान्त त सत्सङ्ग गर्ने बेलामा कहिलेकाहीँ यसो सुन्ने कुरा हो, दुःख परेको बेलामा त कहाँ वेदान्त आउँछ र? त्यही पनि अरूलाई दुःख परेको छ भने अलिअलि वेदान्त हुन्छ, आफूलाई परेपछि त वेदान्त हराउँछ। अरूलाई परे वेदान्त, आफूलाई परे प्राणान्त भन्ने उखान नै छ। एउटा घरमा कुनै आफन्तको शरीर शान्त भएछ, अनि त्यो घरका पुरोहित सुरोहित को को थिए, पुराण सुराण सुनाउनेवाला गएर सान्त्वना दिन थालेछन्, चिन्ता नगर, यस्तै हो यो विधिको खेला। गीतामा पनि भगवानले भन्नुभएको छ, जातस्य ध्रुवो मृत्यु हो ध्रुवं जन्म मृतस्य च जन्मेपछि मर्नै पर्छ, चिन्ता नगर बाबु भनेर पुराण सुराण सुनाएर आएछन्। अनि त्यहाँको 12-13 दिनको सारा काम सकियो। त्यसपछि एक दिन त्यो यजमान घुम्न बाहिर निस्किएको, पण्डितजीको घरमा रुवाबासी चलिएको देख्यो। पण्डितजी बेसरी रोइरहेका रहेछन्। के भयो पण्डितजी भनेको, मेरो बाख्रो मऱ्यो। अनि होइन, अस्ति त मेरो घरमा खुब सम्झाइरहनु भएको थियो यस्तो यस्तो भनेर। त्यो त तेरो थियो, यो त मेरो हो। यो मलाई वेदान्त सेदान्त सुनाउने काम नगर्नुहोस्। वेदान्त सुनाएदेखि उतै जावलाखेलतिर सत्सङ्ग परिवारमा गएको बेलामा सुनाउनु होला। अहिले त मलाई छोरै दिनु पर्यो, मरेको भए पनि बिउजाइदिनु पर्यो, जसरी हुन्छ मलाई यो कुरो थाहा छैन, यो तपाईँकै विद्या हो, जसरी तसरी मेरो छोरोलाई ठिक बनाइदिनु पर्यो। अब हदै गरे। अब नारदसँग शक्ति पनि छँदै थियो। उहाँले विचार गर्नुभयो, यसलाई मैले देखाइदिन्छु आज, संसारको सम्बन्ध कति अनित्य हो भन्ने कुरा यसकै छोरोको मुखबाट बोलाइदिन्छु, देखाइदिन्छु आज। योग बलले नारदले आह्वान गर्नुभयो बच्चोलाई। जीवकला धर्मराजको स्वर्गलोकतिर गइसकेको थियो, धर्मपासद्वारा बाँधिएर गइसकेको थियो, त्यसलाई पनि योग बलले तान्नुभयो। अनि फेरि शरीरभित्र उहाँले भित्र छिराउनु भयो आफ्नो सङ्कल्पको बलले। शरीरभित्र फेरि प्राणसहित अन्तःकरणसहित त्यो जीवात्मा पस्यो। तर पहिलेको पसाइमा र अहिलेको पसाइमा भिन्नता छ। पहिले भनेको गर्भमा लगभग 4-5 महिना कति भएपछि चेतना पस्छ शरीरमा भन्छन्। त्यो बेलामा जुन समयमा चेतना पसेको थियो शरीरमा, प्राण अन्तःकरण सहितको चेतना जीवभाव शरीरले जुन बेलामा स्फूर्ति लियो, गर्भभित्र थाहा पाउन सुरु गर्यो, त्यो बेलामा पस्दा चाहिँ प्रारब्धको अधीन, कर्मको बन्धनमा, प्रकृतिको नियमको अधीनमा भएर पसेको हो। त्यही भएर आफ्नो सबै थरी ज्ञान, सबै चेतनालाई बिर्सिएर पसेको थियो। अहिले त त्यसरी पसेको होइन, अहिले त उसको प्रारब्धको बन्धन त सकिसकेको थियो। अब त नारदजीको आह्वानमा छिरेको हो। त्यहाँ नारदजीले बोलाएको हुनाले प्रकृतिको, प्रारब्धको, कर्मको बन्धन उसलाई छैन अहिले। र अहिलेको पालि जुन जीवले त्यहाँ प्रवेश गरिरहेको छ, जीव त उही हो, तर उसको अन्तःकरणमा कर्मको, प्रारब्धको बन्धन छैन र सम्पूर्ण ज्ञान, सम्पूर्ण चेतना अभिव्यक्त भइरहेको छ। त्यो बच्चो शरीरभित्र पसिसकेपछि नारदले उसलाई जागा जागा बनाउँदै, जगाउँदै भन्नुहुन्छ, हे जीवात्मा सुन, हे जीवात्मा आँखा खोल, तिम्रा माता तिम्रा पिता असाध्यै दुखी भएर रोइरहेका छन्, यिनलाई खुसी बनाऊ, आफ्नो आयुलाई जति चाहन्छौ त्यति भोग, आफ्ना पिताले दिएका भोगहरूलाई स्वीकार गर अनि आफ्नो पिताको राजसिंहासनलाई स्वीकार गर, अलङ्कृत गराऊ, सुशोभित बनाऊ, राजा भएर बस्नुपर्छ, आऊ बाबु भनेर ससम्मान बोलाउनुहुन्छ नारद देवर्षि। तर त्यो सानो बच्चो जसलाई भर्खरै जन्मिएको, आमा भन्न पनि राम्रोसँग जानेको थिएन, कख चिन्ने त टाढै कुरा, उसले त यस्तो भाषामा बोल्यो भनिसाध्यै छैन। संस्कृतमा पो बोल्छ त, कहिले गएर संस्कृत पढे थाहा छैन, त्यही पनि संस्कृतमा मात्रै सामान्य भाषामा बोलेको हो र छन्दमा पो बोल्छ। कवितामा उत्तर दियो संस्कृतको अनुष्टुप छन्दको। प्रश्न गर्छ नारदजीसँग, नारदजी तपाईँले पनि यस्तो सोध्न मिल्छ भन्छ, तपाईँ नारद देवर्षि भएर पनि यस्तो कुरा सोध्न मिल्छ? के सोधेको यो, तपाईँको प्रश्नै मिलेन भनिदियो। कस्मिन् जन्मन्यमी मह्यं पितरो मातरो भवन् कर्मभिर्भ्राम्यमाणस्य देवतिर्यं नृयोनिषु बन्धुज्ञात्यरिमध्यस्थ मित्रोदासीन विद्विषः सर्व एव हि सर्वेषां भवन्ति क्रमशो मिथः। हे नारदजी, तपाईले भन्न त भन्नुभयो माता र पिताको सेवा गर, पिताले दिएको राज सिंहासनलाई सुशोभित बनाऊ, भोग गर, राज्य सुखको भोग गर, सारा यी कुरा तपाईले सुनाउनु भयो। तर म तपाईलाई प्रश्न गर्छु, तपाईले यिनलाई मेरा बुवा आमा भन्नुभयो, कुन चाहिँ जन्मको बुवा आमा हुन् अलिकति सम्झिन गाह्रो भइरहेको छ। अब बुझ्न पर्ने कुरो आउन थाल्यो है त। अब हाई गर्न तयार भएर बस्नु है, हाई मुखमा राखेर बस्नु, हाई गर्नु। कुन चाहिँ जन्मका यी माता पिता हुन् मलाई अलिकति बुझ्न गाह्रो भयो, किनकि अहिलेसम्म कति कति कयौँचोटि मेरो जन्म भइसकेको छ। जुनसुकै पनि शरीर मैले लिएको छु, हरेकलाई म ठानेको छु। आजभन्दा ठ्याक्कै उसले भन्दैछ, आज भनेको त्यो दिनलाई लिएर आजभन्दा लगभग 1-2 वर्ष अगाडि कुनै बुढो शरीरमा म थिएँ, त्यहाँ मैले त्यही म हुँ भनेर त्यसैमा तादात्म्य गरेर यो शरीर नष्ट भयो भने त मै मर्छु कि भने जस्तो गरी चिन्ता मान्थेँ। त्योभन्दा 100 वर्ष पहिले फेरि अर्को कुनै शरीरमा म थिएँ, त्यहाँ त्यसै गरी त्यसैलाई मैले म हुँ भन्ने सम्झेको थिएँ, त्यसमै मेरो तादात्म्य थियो। यो नष्ट हुँदा त मै नष्ट हुन्छु भन्ने भाव मेरो थियो। कहिले गाईको शरीरमा तादात्म्य गरी म गाई बने, कहिले घोडाको शरीरमा तादात्म्य गरी घोडा बने, म घोडा हुँ भन्थेँ, घोडा अनुसारकै मेरो जीवनचर्या दैनिकी चल्थ्यो। कहिले कमिलाको शरीरमा मेरो आत्मबुद्धि भयो, अध्यास भयो, तादात्म्य भयो, त्यही कमिला नै म हुँ भन्थेँ। कहिले हात्तीमा मैले आफूलाई म हात्ती हुँ भन्न थालेँ। यसै गरी बारम्बार हरेकचोटि शरीर फेरे पछि त्यति शरीरलाई नै म भन्ने ठानेर त्यसमा नै पूर्ण रूपले अहम मम भाव गरेर म भन्ने सोचेर भागा दौड गर्दा गर्दै गर्दा गर्दै अनन्त अनन्त जन्म बितिसके। मृत्युसँग डराएर भाग्दा भाग्दै भाग्दा भाग्दै मृत्युले पछाडिबाट लखेटेको लखेटै छ भन्ने सोचेर हरेक शरीरलाई आफू ठानेर दौडिँदा दौडिँदै एकदम आजित भइसके। यस्ता शरीर त कतिचोटि लिएँ, कतिचोटि मेरा आमा बुवाहरू फेरिए। अब त्यो गाईको जुनीमा भएको आमा बाउको कुरा गर्नुभएको हो कि, अनि कमिलाको जुनीमा हुँदाखेरिको आमा बाउको कुरा गर्नुभएको हो कि, मनुष्यको जन्ममा पनि योभन्दा पहिला पहिला कतिचोटि अरू अरू आमा बुबा भए ती ती आमा बुबाको कुरा गर्नुभएको हो कि, कुन चाहिँ आमा बुबालाई भन्नुभएको हो अलिकति सम्झाइदिन पर्यो, मैले अलिकति बिर्सेँ। को भन्छ त्यो बच्चो त दङ पर्दैन त। तपाईँले सबभन्दा बढी माया गरेको छोरोले जब तोते बोली बोल्न जान्ने हुन्छ, त्यसले तपाईँलाई प्रश्न गर्यो, तपाईँहरू मेरो कुन चाहिँ जन्मको आमा बाबु हो भन्यो भने के होला? आफूले भने सर्वस्व मानेर संसारै मेरो यो मुटुको टुक्रो हो भनेर भन्नु छ। उसले चाहिँ तपाईँ कुन चाहिँ जन्मको आमा बाबु हो भन्यो भने के हो? चित्तै दुख्छ नि है, चित्त दुख्दैन त। वेदान्त पनि सुन्ने, उतापट्टि चित्त पनि दुखाउने कसरी हुन्छ? हेर्नुहोस्, कर्मभिर भ्राम्यमाणस्य देवतिर्यङ योनिषु, म कहिले देवताको योनिमा पुगेँ, कहिले मनुष्यको योनिमा पुगेँ, कहिले त्योभन्दा तल तिर्यक भनेको पशुहरूको योनिमा पनि पुगेँ। तिथि योनिमा देवताको योनिमा मेरा देवता नै आमा बाबु भए, मनुष्यको योनिमा मनुष्य नै मातापिता भए, अनि तिर्यक पशुहरूको योनिमा पशुहरू नै मेरा मातापिता भएका छन्। यी सबै त हुँदै जान्छन्, फेरि जीव अर्को शरीरलाई लिन्छ, फेरि त्यही अनुसारका सम्बन्धहरू बन्दै जान्छन्। सम्बन्धको बन्धनमा पर्नुभन्दा त्यो सम्बन्ध जसको आधारमा सिद्ध भइरहेको छ त्यो आत्मालाई पहिचान्नुमा विशेषता छ। म त अब यो आसक्तिको बन्धनमा फस्दिनँ, म फेरि यो शरीरमा तादात्म्य भावले बस्दिनँ। बल्ल बल्ल फुत्किन पाइएको छ। कहाँको म सर्वव्यापी सर्वसमर्थ विराट आत्मा, कहाँ 3 हात बित्ताको सानो शरीर, त्यस्तो ठुलो मैले यस्तो सानो शरीरलाई लिएर म भनेर कोचिएर थिचिएर दबिएर बस्ने कुरा पनि गर्न हुन्छ, म यो बस्दिनेवाला छैन भनेर पो प्रवचन गर्यो। भर्खर जन्मेको बच्चो काहीँ कखरा पनि नपढेकोले संस्कृतमा बोल्यो, त्यो पनि छन्द कवितामा गायो। नारदजीलाई नै उस्तै प्रश्न गर्छ, बाबुआमा त छक्कै परे। अब ती बाबुआमालाई अरूले बोलेको भए बुझ्दैन थियो कुरो, यो जोगीले भनेको भन्थे तिनले, पत्याउँदैन थिए। जोगीको कामै परिवार बाँड्ने, व्यवहार बाँड्ने अनि सम्बन्ध चाहिँ बिगार्ने, यही काम त हो, जोगीको कामै त्यही हो भन्थे, पत्याउँदैन थिए तिनले। आफ्नै छोरो अनुहार त्यही हो, त्यही अनुहारबाट बोलेको छ, आफ्नै छोरोले बोल्यो भनेपछि हो रहेछ कि के हो यो, के आश्चर्य भयो यो भन्ने जस्तो लाग्यो तिनलाई। अनि अलिकति शोक पनि कम भयो। जसको लागि भनेर स्नेह गरेको उसैले चिन्दिन भन्छ, यो बेकार रहेछ यो स्नेह सम्बन्ध भन्ने पनि भयो। अलिकति चिन्ता शोक कम भइसकेपछि नारदले उपदेश गर्नुभयो मन्त्र। म पहिला भन्छु, त्यसपछि तपाईँहरूले पनि भन्ने है त। ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च।